सम्माननीय सभामुख महोदय, यतिखेर मध्य वर्षाको समय भएको छ र यो मध्य बर्खा हुँदै गर्दाखेरि देशमा 128 जनाभन्दा बेसीले ज्यान आहुति दिइसकेका छन्। उहाँ अकालमा मृत्यु भइसकेको छ भने 145 जनाभन्दा बेसी नागरिक घाइते भएका छन्। थुप्रै नेपाली नागरिकहरू हराइरहेको अवस्था छ। यो प्राकृतिक विपद, विशेष गरी बाढी पहिरो र प्राकृतिक विपदको कारणले यति धेरै नागरिकहरूले आफ्नो ज्यान अनाहकमा गुमाउँदै गर्दा ती अनाहकमा ज्यान गुमाउने नेपाली नागरिकको मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारलाई थोरै भए पनि राहत पुग्ने गरी राज्यको तर्फबाट कम्तीमा पनि मलम लगाउने गरी काम चाँडोभन्दा चाँडो गरियोस् र उद्धार कार्य यथाशीघ्र गरियोस्, घाइतेहरूको उपचार गरियोस् र यो प्राकृतिक प्रकोपबाट नेपाली जनतालाई बचाउनको लागि, नेपाली नागरिकलाई बचाउनको लागि यथाशीघ्र थुप्रै कामहरू गर्नुपर्नेछ। ती कामहरूमा ध्यान दियोस्, सरकारले त्यसमा ध्यान दियोस् भनेर म सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु। गत असार 2 गते मेरो निर्वाचन क्षेत्र तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 को गोलढुङ्गा देवीस्थान भन्ने ठाउँमा अविरल वर्षाको कारण केशव नेउपानेको घर पूर्ण रूपमा क्षति भएको छ। सँगसँगै रहेका अरू दुईटा घर सुभाषिम खडा र दीपक श्रेष्ठको घर पनि आंशिक रूपमा बगिसकेका छन् र ती पनि बग्ने क्रममा छन्। म यस सम्मानित सदन मार्फत सरकारलाई निर्देशन दियोस् कि स्थानीय सरकारसँग मिलेर ती विस्थापित भएका घरका मान्छेहरूलाई घाँस बासको अवस्था व्यवस्था गरियोस् र सँगसँगै त्यो पूर्ण क्षति हुन लागेका घरहरूलाई पनि सुरक्षित गरियोस् र त्यहाँका जनतालाई सुरक्षित गरियोस् भनेर म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षमा रहँदै गर्दाखेरि केही दिन अगाडि मात्र हो, प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका महत्त्वपूर्ण नेताज्यू, निकै मृदुभाषी महत्त्वपूर्ण नेताज्यूले यही सम्मानित सदन मार्फत बोल्नुभएको थियो। नेपालको संविधानको धारा 57 उपदफा 1 ले सङ्घको एकल अधिकार र दफा 4 उपदफा 4 ले स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ। यो व्यवस्था अन्तर्गत अनुसूची 5 को क्रमसङ्ख्या 20 मा राष्ट्रिय यातायात नीति, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था सङ्घमा रहने र अनुसूची 8 को क्रमसङ्ख्या 11 मा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक, सिँचाइ समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ। सम्भवतः तिनै प्रावधानहरूलाई, तिनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कङ्ग्रेसले महानगरपालिकाले गर्न लागेको काम किन रोकिएको, किन बखेडा झिकेको, त्यसमा काम गर्न किन नदिएको? महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि, नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर्दै गरेको काम प्रशंसनीय छ, त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दाखेरि निकै दह्रोसँग बोल्नुभएको थियो। तर म स्मरण गराउन चाहन्छु, आज तिनै मृदुभाषी माननीयज्यू, सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट 2081 3 महिना 30 गते मुद्दा नम्बर 080 W 026 16 को फैसला अनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिचाहट भएको? गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन? किन यो अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र? म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई। त्यसै
मान्य सदस्य, यहाँको समय सकियो।
मैले सकाइ गएँ। सम्माननीय सभामुख महोदय, आज सम्मानित प्रधानमन्त्रीज्यूले यस सम्मानित सदनमा विश्वासको मत लिँदै हुनुहुन्छ। कुन जगमा बसेर यो नयाँ कोअलिसन गठन भयो नेपाली जनताले प्रश्नसँग हेरेका छन्। तर म यति मात्र अनुरोध गर्न चाहन्छु कि कम्तीमा जनतालाई लागेको त्यो संशय दूर गरिदिनुहोस्, हटाइदिनुहोस् र भनिदिनुहोस्। यस सम्मानित सदनबाट विश्वासको मत माग्दै गर्दाखेरि हामी सुशासनको पाटोमा प्रश्नसँग जनताको पक्षमा उभिनेछौँ र भुटानी शरणार्थी र गृहबन्धुलाई सम्मानित अदालतले दिएको निर्णय अनुसार हामी कार्यान्वयन गराउनेछौँ भनेर कम्तीमा यो सम्मानित रोस्ट्रमबाट अब भनिदिनुहोस्, ताकि हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि पनि जोरदार तालीले उहाँको स्वागत गर्नेछौँ र सरकारको पक्षबाट गरेका सबै त्यस्ता भ्रष्टाचार विरुद्धका कारवाहीमा हामी साथ रहनेछौँ भन्ने कुरा जानकारी गराउँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।